प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई गृह जिल्ला लमजुङमा अभिनन्दन गरिएको छ। नेकपा एमाले जिल्ला कार्य समिति लमजुङले पार्टीका केन्द्रीय सचिव लमजुङबाट प्रदेश नम्बर 4 को प्रदेशसभा सदस्यमा निर्वाचित प्रदेशसभा सदस्य तथा प्रदेश नम्बर 4 को पहिलो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई अभिनन्दन गर्दै बधाई ज्ञापन गरेको हो। नेकपा एमालेको पार्टी कार्यालय मदन आश्रित भवन बेसी शहरमा एक कार्यक्रमका बीच मुख्यमन्त्री गुरुङलाई अभिनन्दन गरिएको हो। मुख्यमन्त्री भएपछि पहिलो पटक जिल्ला सदरमुकाम बेसी शहर आउनुभएका मुख्यमन्त्रीलाई एमालेका जिल्ला अध्यक्ष एवं प्रदेश नम्बर 4 का प्रदेशसभा सदस्य धनञ्जय दवाडीले सम्मान पत्रका साथ दोसल्ला ओढाएर बधाई ज्ञापन गर्नुभएको थियो। नेकपा एमाले लमजुङले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ सहित लमजुङबाट प्रदेशसभा सदस्यमा निर्वाचित नेकपा एमाले लमजुङका अध्यक्ष धनञ्जय दवाडी, प्रदेशसभा सदस्य मायानाथ अधिकारी र प्रदेश नम्बर 4 का मुख्य न्यायाधिवक्ता राजेन्द्र घिमिरेलाई अभिनन्दन गरिएको हो। अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले अहिलेको सरकार सबैभन्दा शक्तिशाली सरकार भएको बताउनुभयो। मुलुकमा राजनैतिक मुद्दाहरूले सफलता पाइसकेकाले अबको मुख्य एजेन्डा आर्थिक समृद्धि भएको उहाँले बताउनुभयो। त्यसका लागि देशभित्र भएका प्राकृतिक स्रोत र साधनको अधिकतम प्रयोग गरी आम्दानी गर्ने दिशातिर लाग्नुपर्ने बताउनुभयो।
कसरी आर्थिक चाहिँ समृद्धि हासिल गर्ने हो? आजसम्म चाहिँ हामी अझै पनि साउथ एसियामै हामी सबभन्दा गरिब छौँ। गरिबीबाट हाम्रो मुलुकलाई कसरी उन्मुक्ति गर्ने र बेरोजगारीको चाहिँ समस्या हामी बेहोरिरहेका छौँ। हजारौँ हजारौँ मान्छेहरू, युवाहरू चाहिँ आज प्रत्येक दिन चाहिँ अरू मुलुकमा जानुपर्ने जुन बाध्यता छ, यसलाई अन्त्य हामी कसरी गर्न सक्छौँ? भ्रष्टाचार, कमिसन र घुसखोरी र ढिला सुस्ती नेपालको चाहिँ शासन प्रणालीको एउटा चाहिँ पर्याय जस्तै भएको छ। यसबाट जनतालाई मुक्ति दिलाउनु पर्नेछ, यसबाट राष्ट्रलाई मुक्ति दिलाउन हामीले सुशासन कायम गर्नु छ, होइन? र हाम्रो नेपालको जे स्रोत साधन छ, प्राकृतिक स्रोत साधन चाहिँ हामीले प्राप्त गरेका छौँ। यति धेरै प्राकृतिक स्रोत साधनले सम्पन्न भएर पनि हामी बसेको जमिनको माथिको आकाश पनि हाम्रो लागि चाहिँ धेरै उर्वर हो। हामी बसेको जमिन पनि संसारको उर्वरशील जमिन मध्येको हो।
उहाँले अर्को प्रसंगमा अबको 5 वर्षभित्रमा प्रदेश सरकारले प्रदेशका सबै घर घरमा बिजुली पुर्याउने बताउनुभयो। 5 वर्षभित्रमा मुलुकमा रहेको भ्रष्टाचार र ढिलासुस्तीलाई हटाई सुशासन र सुव्यवस्था कायम गर्ने उहाँले बताउनुभयो।
यो अवसरलाई हामीले ठिक ढङ्गले सहयोग गर्न सकेन भने जनताले हामीलाई माफ दिने छैन, इतिहासले हामीलाई माफ दिने छैन। त्यस कारण हामी सबै कसिएर लाग्नुपर्ने स्थिति छ। आफ्नो ठाउँबाट आफ्नो बलबुताले भ्याएसम्म, आफ्नो श्रमले सिपले भ्याएसम्म, आफ्नो योग्यता क्षमताले भ्याएसम्म, अनुभवले भ्याएसम्म हामीले काम गर्नुपर्नेछ। र अरू चाहिँ मुलुकहरूले जस्तो सिङ्गापुरले 60 वर्षमा गरेको विकास हामीले त 20 वर्षमा गर्नुपर्ने स्थिति छ।
साथै प्रदेश सरकारको मुख्य कार्य आन्तरिक राजस्व बढाउनु रहेको उहाँको भनाइ थियो। उहाँले प्रदेश नम्बर 4 अरू प्रदेशभन्दा माथि रहने दावी गर्दै यो प्रदेशमा उद्योग कल कारखाना विकास गरी समृद्धि ल्याउने अभियानमा आफूहरू लागेको बताउनुभयो। उहाँले ऐन कानून, भौतिक संरचना, कर्मचारी अभावका बावजुद पनि शून्य तहबाट प्रदेशको संरचना निर्माण गरेको दावी गर्दै सार्वजनिक जग्गाको खोजी कार्य भइरहेको समेत बताउनुभयो।
म यहाँबाट भन्न चाहन्छु, तपाईँले अहिले नै हाम्रो प्रदेश सरकारको बारेमा, प्रदेश सरकारहरूको बारेमा या स्थानीय सरकारहरूको बारेमा पनि टिप्पणी गर्ने बेला भएको छैन। धेरैको मनमा लागेको हुनसक्छ केही पनि भएको छैन भनेर। हामी चाहिँ शून्यमा छौँ। मैले फेरि भनेको छु, जनताको इच्छा आकाङ्क्षा चाहिँ पहाड यति अग्लो छ कि त्यो सगरमाथा पनि अग्लो छ। यति धेरै अपेक्षाहरू छन् जनताका, यति धेरै चाहिँ तपाईँको आशाहरू छन्, विश्वास छ जनताको, मुलुकको सामु यति धेरै चाहिँ आवश्यकताका पहाडहरू छन्। तर हामी अब उभिएका छौँ, त्यो चाहिँ आवश्यकताको पहाडलाई पन्छाउँछौँ भनेर चाहिँ यात्रारत हामीहरूको चाहिँ हामी कहाँ उभिएका छौँ? नेपालको सबभन्दा उच्च जमिन चाहिँ केचरामा उभिएको जस्तो, अमेरिकाको चाहिँ ग्राउन्ड जिरोमा भने जस्तो हामी जिरोभन्दा पनि पछाडि ठाउँमा उभिएका छौँ। त्यस कारण हामीसँग ऐन कानुन छैन। ऐन कानुन हामीले आफैले प्रारम्भ गर्नुपर्नेछ। हामीसँग कुनै भौतिक संरचनाहरू अहिले चाहिँ व्यवस्था भइसकेका छैन। पुरानै भौतिक व्यवस्थाहरूमा विभिन्न चाहिँ हामीले सापट्टि लिएर चाहिँ चलाइरहेका राखेका स्थिति छ। हामीसँग आजको दिनसम्म बजेट छैन, वित्तीय चाहिँ स्रोत साधन केही पनि छैन। मानवीय स्रोत साधन केन्द्रले पठाएको चाहिँ आजसम्म कुनै पूर्ण कर्मचारी आइसकेका छैन। सायद चाहिँ सरकारको नीति कार्यक्रम कार्यान्वयन गर्ने सरकारको चाहिँ अङ्ग चाहिँ कर्मचारीहरूले होला। त्यस कारणले न चाहिँ हामीसँग भौतिक संरचनाहरू छ, न चाहिँ हामीसँग पर्याप्त चाहिँ कर्मचारी छ, न चाहिँ हामीसँग ऐन कानुन छ, न हामीसँग बजेट छ, स्रोत साधन न हामीलाई चाहिँ प्राप्त भएको छ आजको दिनसम्म।
तर हामी जे चाहिँ उत्साहका साथ हामी लागिरहेका छौँ, हामी बिस्तारै कानुनहरू बनाउँदैछौँ, बिस्तारै हामी कर्मचारीहरू चाहिँ बढाउँदैछौँ, बिस्तारै हामी भौतिक संरचनाको निर्माणको लागि हामी भन्दैछौँ, हामी अगाडि बढ्दैछौँ।
नेकपा एमाले जिल्ला कमिटी लमजुङका सचिव कृष्ण प्रसाद अधिकारीले सञ्चालन गर्नुभएको कार्यक्रममा नेकपा एमालेको नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। लमजुङ सदरमुकाम बेसी सहरमा 10औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता सुरु भएको छ। लमजुङ सदरमुकाम बेसी सहरको सहजी खेल मैदानमा सुरु भएको प्रतियोगिताको सोमबार कार्यक्रमका बीच प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गुरुङले जिल्ला स्तरमा हुने यस्ता खाले प्रतियोगिताले सक्षम खेलाडी उत्पादनमा टेवा पुग्ने बताउनुभयो। खेलको माध्यमबाट लुकेर रहेका प्रतिभालाई प्रस्फुटन गर्न सकिने उहाँले बताउनुभयो। खेलको विकासका लागि प्रदेश सरकारले पनि विशेष पहल गर्ने उहाँले बताउनुभयो। जिल्लामा रहेका खेल मैदानको विस्तारका लागि र खेल विकासका लागि नगर सरकारसँग समन्वय गर्दै अगाडि बढ्न पनि सुझाव दिनुभयो।
खेलकुद लगायतका धेरै विधाहरू छन्, ती सबै विधाहरूमा पनि आफ्नो क्षेत्रको आफ्नो विद्यालय स्तरको प्रतिभाहरूले आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाउने यो प्रतिभावान लुकेर रहेका प्रतिभावान र एकदम यो सृजनशील क्रिएटिभ खालका आफ्नो क्षमता योग्यताहरू प्रदर्शन गर्ने थलोको रूपमा विद्यालयहरू र यस्तै इभेन्टहरू लाभदायी हुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै सबै प्रस्तावित गाविसका खेल मैदानहरू जो अहिले वडा स्तरका खेल मैदानहरूको रूपमा रूपान्तरित भएको छ त्यसलाई पनि व्यवस्थित गर्नु छ हामीले। र हामी त्योभन्दा अगाडि सबभन्दा पहिला हामी प्रदेशको राजधानीमा एउटा इन्टरनेसनल स्ट्यान्डर्डको यस्तै सबै खालको चाहिँ इभेन्टहरू सम्पन्न गर्न सक्ने खालको एउटा अन्तर्राष्ट्रिय स्तरको खेलकुद मैदान बनाउँदैछौँ। खेलकुद एकाडेमी पनि खोल्ने प्रयत्न गर्दैछौँ हामी। स्वस्थ र अनुशासित नागरिक उत्पादन गर्नको लागि हाम्रो प्रदेशका तर्फबाट राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा योग्य खेलाडीहरू उत्पादन गर्नका लागि र प्रदेशको प्रतिष्ठा माथि उठाउनको लागि प्रदेश सरकारले खेलकुदको क्षेत्रमा केही महत्त्वपूर्ण योजनाहरू अगाडि बढाउन गइरहेको कुरा म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। त्यसका माध्यमबाट हामीलाई हाम्रो पर्यटन क्षेत्रमा पनि योगदान पुग्छ भन्ने विश्वास छ। पर्यटन र खेलकुद सँगसँगै भन्ने नाराका साथ हामी खेलकुद क्षेत्रलाई अझ व्यवस्थित रूपले अगाडि बढाउने योजना बनाइरहेका छौँ।
जिल्ला खेलकुद विकास समितिका अध्यक्ष गोविन्द बस्नेतको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा जिल्ला खेलकुद विकास समितिका सदस्य जुन तामाङले स्वागत गर्नुभएको थियो। कार्यक्रममा प्रदेशसभा सदस्य धनञ्जय दवाडी, प्रदेश नम्बर 4 का मुख्य न्यायाधिवक्ता राजेन्द्र घिमिरे, पूर्व सांसद जमिरमान खले लगायत जिल्लाका विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उद्घाटन कार्यक्रममा जिल्लाका 55 विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो। नेपाल तामाङ घेदुङ जिल्ला कार्यकारिणी समिति लमजुङले प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई स्वागत तथा सम्मान गरेको छ। नेपाल तामाङ घेदुङ जिल्ला कार्यकारिणी समिति लमजुङका अध्यक्ष अजय तामाङले तामाङ जातिहरूको पहिचान टोपी र दोसल्ला ओढाएर सम्मान गर्नुभएको हो। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ सहित प्रदेश नम्बर 4 का प्रदेशसभा सदस्य धनञ्जय दवाडीलाई पनि सम्मान गरिएको थियो। मुख्यमन्त्री भएपछि पहिलो पटक बेसीसहर आउनुभएका मुख्यमन्त्री गुरुङलाई जिल्लाको विभिन्न ठाउँमा विभिन्न संघ संस्थाहरूले सम्मान गरेका छन्।
लमजुङ सदरमुकाम बेसी शहरमा सोमबारबाट सुरु भएको 10औं राष्ट्रपति रनिङ शील्ड प्रतियोगिता अन्तर्गत पहिलो दिन विविध खेल सम्पन्न भएका छन्। जस अन्तर्गत सोमबार बिहान भएको 3000 मिटर दौड प्रतियोगितामा छात्रतर्फ आदर्श बालमावि सुन्दर बजारका प्रवीण तिवारी प्रथम, गौया माविका आदित्य मगर द्वितीय र महेन्द्र बाल विकास मावि बोराङका मनोज गुरुङ तृतीय भएका छन्। त्यसैगरी छात्रतर्फ वीरभक्ति मावि तार्कुघाटकी प्रविशा घिमिरे प्रथम, भैरव मावि मोहरिया कोटकी समिता थापा द्वितीय र भैरव माविकै स्वस्तिका भुजेल तृतीय भएका छन्। भने सर्टफुट प्रतियोगितामा छात्रतर्फ बाल शिशु विद्याश्रम चक्रतीर्थका सरोज कुमार प्रथम, जयदेवी मावि बोन्सारका केशव विक द्वितीय र ज्ञानोदय मावि साहिलटारका नवीन बराल तृतीय भएका छन्। त्यसैगरी छात्रतर्फ जनविकास मावि बेसी शहरका ममता गुरुङ प्रथम, वीरभक्ति मावि तार्कुघाटका सुस्मिता श्रेष्ठ द्वितीय र लक्ष्मी मावि श्रीमञ्ज्याङका लक्ष्मी विक तृतीय भएका छन्। सोमबार नै भएको भाला प्रतियोगितामा छात्रतर्फ आदर्श मावि सुन्दरबजारका बसन्त मल्ल प्रथम, फलेनी मावि बन्सारका प्रितम विक द्वितीय र वीरभक्ति मावि तार्कुका राजेश परियार तृतीय भएको जिल्ला खेलकुद विकास समिति लमजुङका प्रमुख पूर्णचन्द्र अधिकारीले जानकारी दिनुभयो।